Guys, welcome back to my channel. र फर्स्टमा चाहिँ सबैजना मेरो भ्युअर्सहरूलाई चाहिँ मेरी क्रिसमस भन्न चाहन्छु एडभान्समा। एकदम रमाइलो गरी मनाउनु होला क्रिसमसलाई। र आज चाहिँ धेरै पछि मैले भिडियो हाल्न आँटेको होइन, अलिकति बिजी बिजी पनि, बिजी त के अब त्यस्तै त्यस्तै भएर मैले भिडियो हाल्न पाएको थिएन। तर आज फाइनली धेरै दिनपछि भिडियो हाल्न लागेको छु होइन। र आज चाहिँ भिडियो के को बारेमा रहेको छ भन्दा चाहिँ आज चाहिँ म एउटा नुडलको चाहिँ रिभ्यू गर्छु। कुन नुडल अब तपाईँलाई थाहा छैन होला होइन। ओके, कुन नुडलको रिभ्यू गर्छु भन्दा आज म गर्छु करेन्ट लाग्यो, करेन्ट चाउचाउ छ होइन। करेन्ट चाउचाउको चाहिँ म आज यसको चाहिँ रिभ्यू गर्छु। मार्केटमा नयाँ आएको रहेछ होइन, न्यू इन टाउन, बट धेरै यस्तो ठाउँमा चाहिँ यसलाई अहिले पाउँदैन, त्यति धेरै आइसकेको चाहिँ रहेनछ मार्केटमा चाहिँ। मैले चाहिँ पाएको छु यो। र आज भने यसको रिभ्यू गरेर म तपाईँलाई देखाउँछु। नेपाली प्रोडक्ट रहेछ यो होइन, तर यसो हेर्दाखेरि चाहिँ यसलाई ठ्याक्कै कोरियन रामेन जस्तै देखिँदो रहेछ क्या। यो रामेन जस्तै टाइपको प्याकेजिङ गराएको रहेछ, तर यो चाहिँ नेपाली प्रोडक्ट हो है। र आज यसको रिभ्यू गर्छु कस्तो हुन्छ अनि टेस्ट गर्नु पर्ला। अर्को कुरा चाहिँ के भन्दाखेरि यसको न्युट्रिसन फ्याक्ट्स हेर्दा चाहिँ होइन, यसको टोटल फ्याट चाहिँ 32.76% रहेछ। भनेपछि very very not good, not good for fat people है। यो चाहिँ म जस्तो फ्याट पिपुलको लागि एकदमै नराम्रो छ। एकदम पातले अब खानु त के जान्छ र, तर एकदमै डाइटमा हुनुहुन्छ भने चाहिँ नखानु होला है। अब यसको चाहिँ म प्याकेट खोलेर देखाउँछु ल गाइस तपाईँलाई भित्र के के मसला छ भनेर। किनभने मैले चाहिँ आज बाहिर गरेको, किनभने एकदमै जाडो छ, जाडोमा भित्र बस्न सकिँदैन क्या, त्यही भएर म बाहिरै घाममा आनन्दले गरेको। र यसमा चाहिँ हट एन्ड स्पाइसी रे प्लस चिल्ली र पेपर पनि छ अरे है गाइस।
हेर्नु ल यता, के के छ भनेर। यस्तो रहेछ है गाइस चाउचाउ। एउटा यो मसला रहेछ, डिहाइड्रेटेड भेजिटेबल मिक्स भनेर चाहिँ, यसमा त मटर पनि छ है, सिजनिङ उयो होला। अनि यसको के अरे यो चाहिँ पिरो रहेछ सस, अनि यो चाहिँ करेन्टको मसला। यत्रो लामो रहेछ यो चाहिँ, यताबाट रेड यताबाट व्हाइट रहेछ त्यो बोल क्या। अनि यो चाहिँ चाउचाउ। अब यसलाई चाहिँ पकाएर आउँछ है म गाइस। Stay tuned.
Guys, noodle पाकेर आइसकेको छ, देख्न सक्नुहुनेछ कति रातो छ भनेर होइन। र मैले कम्पेयर चाहिँ गरेँ होइन, कम्पेयर चाहिँ गरेँ होइन गाइज, तर 2 PM भन्दा अलिकति धेरै हुन्छ जस्तो नि लाग्यो मलाई। प्लस यसमा चाहिँ अर्को स्पेसल भनेको चाहिँ यसको सिजनिङमा चाहिँ यो के अरे मटर है, पिज पनि रहेछ है। सो गाइज, अब भने चाहिँ म यसको खाएर तपाईँहरूलाई रिभ्यू दिन्छु। र अर्को कुरा भन्दा चाहिँ यो जति पिरो होइन म पानी चाहिँ खान्न है guys. Okay, let's get started ल है। First bite. Guys, first बाइटमा चाहिँ मिठो रहेछ है। यो मटर कुन टेस्ट आइरहेछ, अर्कै टेस्ट आइरहेछ, 2 PM भन्दा अलिकति डिफ्रेन्ट नै होला, तर मलाई 2 PM पनि मिठो लाग्छ गाइज। यो चाहिँ 2 PM को चाहिँ सुरुमा खाँदा पिरो पिरो मात्रै भएको थियो, तर यसको चाहिँ खाँदा मुखमा फ्लेभरहरू आइरहेछ है गाइज। मलाई म मास्टर सेफ चाहिँ होइन, पुरै अब दामी जज गर्नलाई त्यही नै एउटा मास्टर सेफ जसरी गर्छु ल। खाना तिन थरी कसरी होता है, तिन टाइपले खान्छ अरे क्या, हेर्ने रे, यस्तो हेर्ने रे, सुँघ्ने रे, अनि यसरी खाने रे क्या। यतिखेरसम्म पिरो चाहिँ भएको छैन है मलाई, हेर्दा अब यस्तो धेरै पिरो हुन्छ जस्तो लागेको थियो है, अलिअलि चाहिँ भइरहेछ, तर त्यस्तो चाहिँ पिरो भएको छैन। रातो नि रातो देखायो होला, घामले पनि टल्किरह होला है। यसको सिजनिङमा चाहिँ अर्को के पनि आउँदो रहेछ, यस्तो के हो चिप्स टाइप, यो चिप्स त होइन, के भन्छ त्यो डालमुटहरूको भित्र आउँथ्यो नि गाइस, त्यस्तै। अब अर्को है त। मिठो चाहिँ मिठो छ। अब नेपालीले पनि बिस्तारै बिस्तारै प्रगति गर्दै रहेछ है, मिठो रहेछ। तर त्यो प्याकेटमा चाहिँ यसो अलिकति नेपालीपन भएको भए पनि राम्रो हुन्थ्यो क्या। त्यो चाहिँ कोरियन के कोरियन ल्याङ्ग्वेज लेखायो होला नेपाली भएर। अस्ति 2 PM को नि भिडियो हालेको थिएँ होइन गाइस, त्यो खाँदा चाहिँ लास्टै पिरो भएको थियो है। अहिले चाहिँ त्यस्तो पिरो छैन, खानु त म पिरो खान सक्दिनँ है, रातो रातै भयो होला। खै त्यति पिरो फेरि लास्टमा आउने हो कि यसको पिरो।
तर मिठो त मिठै छ यो पनि। जाडोमा चाहिँ मजा आउँछ यस्तो पिरो पिरो मजाले खानालाई। तर भन्यो भने यसको फ्लेभर चाहिँ एकदमै मिठो छ। यस्तो मर्न लागे जस्तो पिरो पनि छैन, पिरो चाहिँ पिरो भइरहेछ तर त्यस्तो बेसी पिरो पनि छैन है यसको, जतिको 2 PM छ। 2 PM को चाहिँ त्यति टेस्ट छैन, पिरो मात्रै, तर यसको खाँदा मजाले टेस्ट आयो है मलाई चाहिँ। त्यहाँ मटर रहेछ है। यसको पिरो चाहिँ अलिक लास्ट लास्टमा आउने हो कि, यता त अलिक पिरो भयो। र यसको प्राइस चाहिँ 2 PM जस्तै है गाइज, 50 रुपिस नै हो है प्राइस चाहिँ। यसको चाहिँ 2 PM को चाहिँ मैले 5वटा प्याकेटवाला हुन्छ नि रामेनको जस्तो, त्यस्तो चाहिँ देखिनँ, बट यसको चाहिँ करेन्टको चाहिँ हुँदो रहेछ है। पिरो चाहिँ पिरो छ, तर खानै नसक्ने पिरो चाहिँ छैन है, खान चाहिँ सक्छ। म पिरो नखानेले त खान सकिरहेको छु, अरू त कति पिरो खान्छन्, खान सकिन्छ, सकिन आँट्यो, तर त्यस्तो हो भन्ने जस्तो पिरो चाहिँ भएको छैन है। अस्ति त मैले त्यो मिल्कसेक पनि बनाएर खाएको थियो, त्यतिखेर पनि पिरो भएको थियो, पानी खाएको छुइनँ होइन, त्यो पनि ठिकै छ। यो चाहिँ लास्ट बाइट रहेको छ मेरो, लास्ट बाइट भनेको अझै रहेछ। अलिअलि पिरो भइरहेछ, तर यतिको पिरो चाहिँ खान सकिन्छ। So guys, this was for today. Thank you so much for watching my video. र यसको चाहिँ लास्टमा के भन्न चाहन्छु भने रिभ्यूमा लास्टमा चाहिँ पिरो बढ्दै बढ्दै आउँदो रहेछ। मेरो मुख अहिले एकदम पोलिरहेको छ भित्र। तपाईँहरूले पानीको साथमा खानुभयो अथवा अरू चिज पिउने पदार्थसँग खानुभयो भने चाहिँ ओके ठिकै हुन्छ होइन। Thank you so much. र साइडमा रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। त्यहाँ बेलको आइकन पनि हुन्छ, त्यसलाई नि क्लिक टिङ्ग हुन्छ, त्यसलाई त्यो पनि गरिदिनु होला। र आजको रिभ्यू कस्तो लाग्यो कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट लेख्नुहोला। र अझ यस्तो च्यालेन्जहरू हेर्नु मन छ भने तपाईँले कमेन्ट बक्समा मलाई कमेन्ट लेखेर कमेन्ट लेख्न सक्नुहुनेछ भन्दै अहिलेलाई भने tata, until my next video.